म विश्वभक्तको तर्फबाट अहिले हाम्रो नेपाल सरकारलाई मैले एउटा सल्लाह र सुझाव भनौँ, एउटा सरकारलाई एउटा विशिष्ट कुराको सल्लाह दिन लागेको छु र सम्पूर्ण भक्तजनहरूले सेयर लाइक कमेन्ट पनि गरिदिनुहोस् होला। र आज म के भन्न लागेको छु भने नेपालमा तपाईँको धेरै प्रकारको रणनीतिहरू, धेरै प्रकारको देशलाई अराजकता हिंसातिर लाने इन्डियाले ठुलो हाम्रो नेपालका जनताहरूमाथि, नेपाली भूभागमाथि आक्रमण गर्दै आएको कुरा सबैलाई थाहा भएकै कुरा हो। अहिले के प्रकारको प्रहार गरिएको छ भने लिपुलेख कालापानी मात्र होइन, यस्ता भूभाग त हजारौँ आमाको भूमि हाम्रो लुटेर खाएको छ। दार्जिलिङ, सिक्किम यो नेपालको भूभाग हो नि, यो पनि लुटेर खाएको छ। अब उसले रणनीति के अपनाएको छ भने इन्डियाले जुन प्रकारको अमेरिकाको राष्ट्रपति इन्डियामा आएपछि उहाँको एउटा कुरा सुन्नुहोस्, उहाँहरू दुईजना बिचको गोप्य वार्ता, गोप्य कुराकानी, कस्तो प्रकारको गोप्य कुराकानी भने नेपालमा एमसिसी राख्ने र लिपुलेख र कालापानीको बाटो इन्डियाले सञ्चालन गरेर अमेरिकाको एमसिसी नेपालमा राखेर चीनसँग युद्ध गर्नलाई सजिलो हुन्छ, नेपाल भूभागलाई रणभूमि बनाउनु पर्छ भन्ने सोचमा अमेरिकाले एमसिसी पारित गरेर एमसिसी संस्था नेपालमा राख्ने र इन्डियाले तलबाट कब्जा गर्ने अनि माथिको हिमाल र पहाडको भाग अमेरिकाले कब्जा लिने रणनीति यो सोच बनाइएको छ। यो कुरामा सम्पूर्ण विश्व यहाँ नेपालमा बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले एकपटक यो सुन्नै पर्छ, तपाईँहरूको विचार गर्नुहोस्। म भन्न चाहन्छु, मैले पटक पनि भनेको थिएँ, अमेरिकाको राष्ट्रपति र इन्डियाको प्रधानमन्त्री बीच गोप्य वार्ता इन्डियामा भएको थियो कि थिएन तपाईँहरूलाई थाहै भएको महसुस होला। त्यतिखेर पनि मैले पत्रकार सम्मेलन गरेर भनेको थिएँ, मोदी सरकार र मोदी र इन्डियाको राष्ट्रपति नेपाल मोदी इन्डियामा आउनु र अमेरिकाको राष्ट्रपति र इन्डियाको मोदी मिलेर हाम्रो देवलोकलाई एउटा रणभूमिको मैदानतिर खेल खेल्ने रणनीति अमेरिकाको राष्ट्रपतिको नाटक छ। तर इन्डियालाई पनि उसले खेल मात्र बनाएको हो, जुन अमेरिकाको राष्ट्रपतिले इन्डियालाई चाहिँ एउटा मोहरा खेल बनाएको, मोहरा खेलेर लास्टमा न इन्डियालाई तराइदिन्छ, सबै चाहिँ भूभाग अमेरिकाले नेपालमा बसेर विश्वमा युद्ध गर्नको रणनीति यो खेलेको छ। एमसिसी राख्नुको मतलब विश्व युद्ध खेल्नको लागि यो रणनीति गरिएको छ भन्ने कुरा सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यस कुरालाई बुझ्नु जरुरी छ। हामी धन र लोभ र लाभमा फस्नुभन्दा पनि खोलेर सिस्नो खाए पनि नेपालमै बस्नेको युग, जल एक थोपा खाए पनि नेपालमै मर्नुको युग भन्ने हामीले सोच्नुपर्ने अवस्था अहिले गम्भीरता आएको छ। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने लिपुलेख र कालापानी नेपाल सरकारले ल्याउन सक्दैन। सम्पूर्ण आमा बुबा युवा युवती वर्ग घर घरबाट निस्केर अब यात्रा सुरु गरौँ कि लिपुलेख र कालापानीमा गएर झन्डा नेपालको गाड्ने मात्र होइन, हामीले त्यहाँ सिमाना जुन प्रकारको इन्डियाको जुन प्रकारको आर्मीहरू छ यसलाई तत्कालै निष्कासन गर्ने नेपाली जनता नै अग्रशील हुनुपर्छ। सरकारको मुख ताकेर र सरकारले गर्छ भन्ने कुरा तपाईँ नसोच्नुहोस्। सरकारले त नक्सा निकालेको डेढ डेढ महिना हुन थालिसक्यो, पास भएको तपाईँको एक हप्ता हुन लागिसक्यो। अनिखेरि भन्नुहोस्, मैले भनेको थिएँ पास गरेको 72 घन्टाभित्र इन्डियाको सरकारसँग नेपाल सरकारले वार्ता गर्न सकेन भने यो देशमा नेपाललाई माया गर्ने हाम्रा नेताहरू पनि छैनन् र हाम्रा सुरक्षाकर्मीहरू पनि छैनन् भन्ने कुरा मैले बुझिसकेको छु। विदेशी वर्गको इन्डियाले नेपाललाई कब्जा गर्न रणनीति खेलिसकेपछि हाम्रा सैनिकहरू सिमानामा पठाउनु पर्छ कि पर्दैन? अहिले सुरक्षाकर्मीहरू कतिवटा छ नेपालमा थाहा छ तपाईँहरूलाई? एउटा सशस्त्र द्वन्द्वकालमा हिँडेको सैनिक पनि छ, सैनिकको नाममा बसिएको छ, त्यसले पनि नेपाली आमा बुबाहरूले तिरेको करको, आमा बुबाको खुनको पसिनाको तलब त्यसले पनि खाइराखेको छ। र सैनिकले पनि तपाईँको आमा बुबाले तिरेकै पैसाको खुनको रगत खाइराखेको छ, आमा बुबाहरूको रगत चुसिराखेका छन् सैनिकका वर्दी लगाउनेले पनि। र सशस्त्रमा युद्धमा बसेर तपाईँको क्यान्टिनमा बसेर राखेकाहरूलाई पनि अहिले आमा बाउकै खुनको खुन खाइराखेका छन्। अनि अहिले पुलिस प्रशासनमा पनि तपाईँको चाहिँ खुन खाइराखेको छ। नेपाल प्रहरी भन्नेले पनि आमा बाउको खुन चुसिराखेको छ, त्यसले अत्यन्त बेसी चुसेको छ अहिले पुलिस प्रशासनमा बस्नेहरूले। नेपाली आमाको मात्र होइन, हामी बाल बच्चाहरूको खुनको पाइ पाइ पसिना चुसिराखेको छ। र अर्को तपाईँको सशस्त्र प्रहरीले पनि आमा बाउकै खुन चुसेर खाएको छ। यो कुनै पनि प्रधानमन्त्री मन्त्रीले कसैले पनि जग्गा बेचेर यिनीहरूलाई तलब दिएको छैन। सरकारी भन्छ नि, सरकारी होइन, आमा बाउले तिरेको पैसाको खुनको पसिनाको कमाई मन्त्रीदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि तपाईँका सम्पूर्ण अङ्गहरू, सरकारी अङ्गहरू, पढाउने टिचरदेखि सबै लुटेर खाने लुटेराकारीहरू हुन् भन्ने कुरा तपाईँहरूले प्रष्टै बुझ्नु जरुरी छ। नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यस कुरालाई ध्यान दिनुहोस्, यस कुरालाई गम्भीरता सोच्नुहोस्। देश रहेन नेपाल रहन्छ, देशै नरहेन हामी कहाँ रहन्छौँ, यो कुरा तपाईँले बुझ्नु जरुरी छ। त्यस कारणले सरकारले लिपुलेख र कालापानी ल्याउँछ भन्ने तपाईँले नचिताए पनि हुन्छ, नेपाल सरकारमा बस्नेले ल्याउँदैन। लोकतन्त्र छ नि त, लोकतन्त्रले ल्याउन सक्दैन। जनतातन्त्र चाहियो, नेपाली जनताको कानुनको तन्त्र चाहियो, तर नेपाली जनताको कानुनको तन्त्र छैन। यहाँ इन्डियाको लोकतन्त्र र अमेरिकाको लुटतन्त्रको दुईटा तन्त्र मिलेर नेपाललाई लुट्ने तन्त्र गरेका छन् हाम्रा नेताहरूले। तपाईहरूले बुझ्नु जरुरी छ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू। म केवल भन्न चाहन्छु भने व्यापार बिजनेस गर्ने जुन प्रकारकाहरू हुनुहुन्छ, जुन सवारी जुन प्रकारका भाडामा चलाउने सवारी चालकहरू, सवारी धनीहरूलाई, विभिन्न प्रकारका होटेल व्यवसायिकहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। लिपुलेखको कालापानीमा विषयमा होटेल व्यवसायिकले यो कुरालाई गम्भीरता सोच्नुपर्ने। लिपुलेख र कालापानीको विषयमा जुन प्रकारको सर्भरतिर सिधै इन्डियाले सर्भरतिर उनीहरूको आफ्ना भक्तहरूलाई त्यो बाटो लगिसकेपछि नेपालको व्यावसायिक मात्र होइन, होटेल व्यावसायिक पनि धरापमा पर्छ। होटेल व्यावसायिक बोल्न किन चाहँदैन? म यो सोध्न चाहन्छु, व्यापारी सङ्घ भनेको एउटा सङ्घ के रहेछ? आतङ्ककारी सङ्घ रहेछ होटेल व्यावसायिक भन्ने कुरा पनि मैले प्रष्टै बुझेको छु। जुन प्रकारको हाम्रो छिमेकी मुलुकबाट आउने, जुन प्रकारको इन्डियाबाट आउने, जुन प्रकारको मानवर सर्भरहरू जाने, त्यताबाट गइसकेपछि हाम्रो नेपालमा त विकास हुँदैन, नेपालका होटेलहरू त चल्दैनन्, नेपालको होटेलहरूमा मजदुरहरूले पनि काम पाउँदैनन्, नेपाली होटेल व्यवसायिकले पनि काम पाउँदैन। यो कुरा बुझ्नु जरुरी छ। होटेल व्यवसाय गर्ने र बस्नेहरू, विभिन्न प्रकारका होटेल व्यवसाय गर्नेहरूले पनि यो कुरा बुझ्नु जरुरी छ। त्यस कारणले नेपाल सरकारलाई अत्यन्त सहयोग गरौँ। नेपाल सरकारले ल्याउन सक्दैन। सम्पूर्ण होटेल व्यवसायिकहरू, विभिन्न प्रकारका नेपालमा उद्योगिक व्यवसायिकहरू, विभिन्न प्रकारका लत्ता कपडा व्यवसायिकहरू, विभिन्न प्रकारको संस्थाहरू सबै एकजुट भएर नेपाल बचाउँ र बाँचौँ र नेपाल बचाउँ र बाँचौँ, आफू पनि बाँचौँ भन्ने भावना सबैले चित लिनुपर्छ भन्ने मेरो भावना रहेको छ। त्यस कारणले गर्दा हाम्रा चारैवटा सैनिकलाई, एउटा नेपाल प्रहरीलाई मात्र यहाँ चाहिँ तपाईँको गार्ड दिनुपर्ने, जुन प्रकारको प्रधानमन्त्रीले एउटा सवारीमा जुन आफू सवारी अफिस जानु पर्यो भने दुईजना चाहिँ नेपाल प्रहरीको चाहिँ गाडी चलाउने एउटा तपाईँको चाहिँ ड्राइभर र दुईटा सुरक्षा गार्डले मात्र हिँड्नुपर्ने, तर यहाँ हजारवटा पनि सैनिकहरू लगाएर जुन प्रकारको राष्ट्रपतिको सवारीमा, प्रधानमन्त्रीको सवारीमा राजालाई भन्दा चाहिँ मान्नुपर्ने यिनीहरूलाई, अनिखेरि देश कसैले लुटेर खाँदाखेरि त्यहाँ सैनिक पठाउनुहुन्न, पुलिस पठाउनुहुन्न भनेदेखि तपाईँले किन राख्नुहुन्छ पुलिसको दर्जा, किन राख्नुहुन्छ सैनिकको दर्जा, किन राख्नुहुन्छ सशस्त्रका युद्धका बेलाका लडाकुहरूलाई तलब दिएर आमा बाउको खुन चुसेर? म यो सोध्न चाहन्छु। त्यस कारणले गर्दा केवल भन्न चाहन्छु भने तत्कालै नेपाली सैनिकको जुन प्रकारको अहिले छाउनीमा छन्, विभिन्न प्रकारका त्रिशुलीमा राखेका छन्, विभिन्न ठाउँहरूमा चाहिँ आर्मीको क्याम्पहरू ठुल्ठुला बनाएर राखेको छ, त्यो तत्कालै तिरपालमा लगेर राखेर भए पनि सिमानालाई रक्षा गरौँ र सिमानामा तपाईँको पर्खाल लगाउँ। अहिले युवा युवतीहरूको बेरोजगारी छन्, ती बेरोजगारीलाई चाहिँ तपाईँको चाहिँ सिमानामा पर्खाल लगाउनको लागि पनि खटाउन सकिन्छ, खट्नु पर्यो भन्ने भावना जनतालाई कमसेकम एउटा घरको जनतालाई, एउटा घरको भक्तलाई तपाईँको दुई दुईजनाको दरले छ छ महिनालाई मात्र यो पर्खाल लगाउन साथ माग्नुहोस्, सबैले गएर साथ दिन्छन् भन्ने कुरा तपाईँले बुझ्नुहोस्। देश बचाउँ र आफू बचौँ, आफ्ना भावी सन्तानलाई बचाउँ भनौँ। आफू मरेर पनि भावी नाति पनातिहरूलाई यो नेपालको भूभाग र नेपाली हौँ भन्ने एउटा चिनरी बचाउँ भन्ने र बचाउनु पर्छ भन्ने भावना सबैको हुनुपर्छ भन्ने मेरो तपाईँहरूलाई अब यो तितो पनि हुनसक्छ, तर मैले सत्यताको एउटा सन्देश दिएको छु, सत्यताको एउटा भावना दिएको छु, सत्यताको भावनाको तपाईँहरूलाई सल्लाह मैले बिना पैसामा फ्रीमा बाँडेको छु। कैयौँ भक्तहरूले मेरै डुप्लिकेट गरेर पनि भाषण गर्ने गरेका छन्, मेरै कुरा चोरेर पनि कैयौँ माताहरू फलाक्ने गरेका छन्। तर म केवल भन्न चाहन्छु, यो देश र जनता मार्नु पर्ने, जनता र देश, देश बचाऊ, जनता बचाऊ, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। देशम तो बचायो सरधारणम सत्य गणम, जन्मेर मरिने चोला एक दिनको जानेछ परान, देश बचाऊ जनता बचाऊ रे, एक दिनको जान्छ मरेर चोला, देश बचाऊ जनता बचाऊ रे।